अहिले तपाई इन्टरनेटको कुन नेटवर्क चलाउँदै हुनुहुन्छ? के यो 3G हो, 4G हो वा अत्याधुनिक 5G? आजको डिजिटल युगमा तीव्र गतिको इन्टरनेट मानव जीवनको आधारभूत आवश्यकता बनिसकेको छ र यही आवश्यकतालाई पूरा गर्न नेपाल पनि अत्याधुनिक 5G प्रविधि अँगाल्ने चरणमा तीव्र गतिले अगाडि बढिरहेको छ। नेपालका दूरसञ्चार सेवा प्रदायकहरू यसका लागि पूर्ण रूपमा तयार देखिँदै गर्दा नेपाल सरकार र दूरसञ्चार प्राधिकरणले पनि यसको पूर्वाधार निर्माण र व्यवस्थापनका लागि नयाँ र दूरगामी योजनाहरू अगाडि सारेको छ। हालै नेपालको दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले देशमा 5G प्रविधि भित्र्याउने मार्ग प्रशस्त गर्नका लागि मोबाइल ब्रोडब्यान्ड इन्हान्समेन्ट प्लान नामक एक महत्त्वपूर्ण मस्यौदा सार्वजनिक गरेको छ। प्राधिकरणले यस मस्यौदामाथि सरोकारवालाहरूको गम्भीर राय तथा सुझाव माग गर्दै दूरसञ्चार क्षेत्रमा सुधारको नयाँ छाल ल्याउने प्रयास गरेको छ। प्राधिकरणले जारी गरेको यो बृहत योजना अनुसार मुख्य रूपमा दुईवटा प्रमुख लक्ष्यहरू निर्धारण गरिएका छन्, जसमा नेपालका महानगर तथा उपमहानगरहरूमा सन् 2027 भित्र अनिवार्य रूपमा 5G सेवा सञ्चालनमा ल्याउने र देशव्यापी रूपमा सन् 2035 भित्र नेपालका सबै कुना काप्चा र ग्रामीण भेगसम्म 5G सेवा विस्तार गर्ने कुरा उल्लेख छ। साथै प्राधिकरणले देशभर 4G सेवाको विस्तारलाई थप प्रभावकारी बनाउन र प्रमुख सहरहरूबाट चरणबद्ध रूपमा 5G सेवा प्रारम्भ गर्नका लागि ठोस कार्ययोजना पेश गर्न निर्देशन दिएको छ, जसले नेपालमा डिजिटल अर्थतन्त्र र तीव्र गतिको इन्टरनेटको पहुँच विस्तार गर्न बलियो आधार तयार पारेको छ। सरकारी स्वामित्वको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम र निजी क्षेत्रको ठूलो दूरसञ्चार सेवा प्रदायक एनसेलले 5G प्रविधि अङ्गीकार गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको स्पष्ट पारेका छन्। यद्यपि यसका लागि केही प्राविधिक तथा नीतिगत आधारहरू भने आवश्यक पर्ने उनीहरूको ठहर छ। नेपाल टेलिकमले यसअघि नै राजधानी काठमाडौँ लगायतका केही निश्चित स्थानहरूमा 5G को प्राविधिक परीक्षण अर्थात् टेक्निकल ट्रायल सफलतापूर्वक सम्पन्न गरिसकेको छ। कम्पनीले 5G प्रविधिको प्राविधिक पक्षहरू पार गरिसकेको छ र सरकारले फ्रिक्वेन्सी नीति समेत निर्धारण गरिसकेकाले अब छिट्टै नै देशका प्रमुख सहरहरूमा व्यावसायिक रूपमा 5G सेवा सञ्चालनमा ल्याउने तयारी भइरहेको नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडीको भनाइ छ। दूरसञ्चार प्राधिकरणका अधिकारीहरूका अनुसार सरकारको मुख्य नीति प्रविधि तटस्थतामा आधारित रहेको छ, जसको अर्थ पछिल्लो समय विकसित हुने जुनसुकै प्रविधिहरू, चाहे त्यो 4G होस्, 5G होस् वा भविष्यमा आउने 6G होस्, ग्राहकहरूलाई छिटो छरितो र गुणस्तरीय रूपमा उपलब्ध गराउनु हो। सरकारले फ्रिक्वेन्सी शुल्क वा कर नीतिमा सहजीकरण गर्न सक्ने भए तापनि लगानी, लगानीको प्रतिफल र व्यवसायीकरणको निर्णय भने पूर्ण रूपमा सेवा प्रदायक कम्पनीहरूमै निहित हुनेछ। विश्व बजारमा सन् 2019मा र छिमेकी देश भारतमा सन् 2022मा नै सुरु भइसकेको 5G प्रविधि नेपालमा पनि अब छिट्टै साकार हुने चरणमा पुगेको छ। 5G प्रविधिलाई नेपालमा भित्र्याउने क्रमसँगै एउटा अति महत्त्वपूर्ण निर्णय लिइएको छ, जसअनुसार नेपालबाट क्रमशः 3G सेवाको विस्थापन गरिँदै लगिनेछ। अहिले नेपालमा सेवा प्रदायकहरूले मुख्य रूपमा 2G, 3G र 4G network सञ्चालन गरिरहेका छन् र प्रयोगकर्ताहरूको बानी हेर्दा उनीहरूले भोइस कलका लागि 2G र डेटा चलाउनका लागि 4G प्रयोग गर्ने गरेको पाइएको छ। हाल 3% भन्दा कम प्रयोगकर्ताहरू मात्र 3G डेटामा निर्भर रहेका छन्, तर यति थोरै प्रयोगकर्ताका लागि पनि महँगो र ठूलो सञ्चालन खर्च भइरहेको छ। 3G सेवालाई क्रमशः विस्थापन गर्दा नेटवर्कको किफायती व्यवस्थापन हुने र अनावश्यक खर्च कटौती गर्न सकिनेछ, जसले सेवा प्रदायकहरूलाई पुराना प्रविधिहरूको बोझ पन्छाएर 5G अपग्रेडमा पूर्ण ध्यान केन्द्रित गर्न मद्दत पुर्याउनेछ। प्राधिकरणको योजना अनुसार सन् 2026बाट नै 3G सेवा विस्थापनको प्रक्रिया थाल्ने लक्ष्य राखिएको छ र 3G मात्र चल्ने पुराना मोबाइल सेट तथा डिभाइसहरूको आयातमा तत्काल रोक लगाइनेछ। यद्यपि अझै पनि दूरसञ्चारका केही क्षेत्रमा 3G मात्र चल्ने मोबाइल सेट प्रयोगकर्ताहरू रहेका छन् र उनीहरूलाई कुनै पनि प्रकारको असुविधा नहोस् भनी ती पुराना सेटहरूलाई सहज ढङ्गले विस्थापन गरेर मात्र नयाँ प्रविधिमा प्रतिस्थापन गर्ने प्रतिबद्धता नेपाल टेलिकमका तर्फबाट व्यक्त गरिएको छ। त्यसो त नेपालमा 5G प्रविधिको प्रवेश केवल इन्टरनेटको गति बढाउने विषय मात्र होइन, यो समग्र देशको आर्थिक, सामाजिक र प्राविधिक रूपान्तरणको संवाहक पनि हो। दूरसञ्चार प्राधिकरणको नीतिगत मार्गदर्शन, नेपाल टेलिकम र एनसेल जस्ता सेवा प्रदायकहरूको तत्परता तथा पुरानो 3G प्रविधिको विस्थापन जस्ता कदमहरूले नेपाललाई डिजिटल युगको उच्च तहमा पुर्याउने विश्वास गरिएको छ। 5G mobile सञ्चार प्रविधिको पाँचौं पुस्ता हो। पछिल्ला वर्षमा यसको विस्तार तीव्र भएको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घका अनुसार सन् 2025सम्म विश्वको करिब 55% जनसङ्ख्या 5G नेटवर्कको पहुँचमा पुगेको थियो।
अहिले अमेरिका, क्यानाडा, बेलायत, Germany, France, Italy, Spain, Switzerland, Norway, Sweden, Finland, दक्षिण कोरिया, जापान, चीन, Bharat, Australia, Singapore, Thailand, Malaysia, Philippines, Indonesia, UAE, Saudi Arabia, Qatar, दक्षिण अफ्रिका लगायत धेरै देशमा व्यावसायिक 5G सेवा सञ्चालनमा छ। 2026को GSMA तथ्याङ्कले 196 देश समेटेको विश्वव्यापी मोबाइल कभरेज अध्ययनमा 5G को पहुँच निरन्तर विस्तार भइरहेको देखाउँछ। 5G को प्रमुख विशेषता अत्यन्त उच्च इन्टरनेट गति, धेरै उपकरणलाई एकैपटक जोड्न सक्ने क्षमता र उच्च विश्वसनीयता हो। यसले उच्च गुणस्तरको video streaming, online gaming, video call तथा ठूलो फाइल डाउनलोडलाई सहज बनाउँछ। साथै स्वचालित सवारी, स्मार्ट सिटी, टेलिमेडिसिन, औद्योगिक रोबोट र इन्टरनेट अफ थिङ्स जस्ता प्रविधिको विकासमा 5G महत्त्वपूर्ण मानिन्छ।